नमस्ते, 안녕하세요 여러분, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई हामीले इपिएस टपिकको चाहिँ इग्गी सेटको चाहिँ स्क्रिनिङ गराएको थियौँ भने आज मैले सोही इग्गी सेटको चाहिँ सल्मेङको भिडियो लिएर आएको छु। तपाईहरुले सम्भवतः 20मा 20 मिलाउनु भयो होला भन्ने मैले आश गरेको छु र कन्फ्युजन हुनुहुन्छ भने चाहिँ आज मैले तपाईहरुलाई सल्मेङको भिडियो लिएर आएकोले तपाईहरुले राम्रोसँग चाहिँ हेरेर चाहिँ तपाईहरुको कन्फ्युजनहरूलाई चाहिँ के गर्नु त भन्दा हल गर्ने प्रयास गर्नु होला है त। ल अब हामी जाउँ, हामी अब रिडिङको सेटतिरै हेर्नको लागि लागौँ है त, हामी स्क्रिनतिर नै लागौँ। ल अब सुरुमा हामी इलबन बुथ सिजा काप्सिदा है। इलबन बुथ इबनमा चाहिँ के भनेको छ त भन्दा थाउम खुरिमुल फोगो मानोन थान ना मुन्जाङुल खोरु सिप्सियो भनेर भनेको छ है। भनेको चाहिँ अब चित्र हेर्ने, चित्र हेरेर चाहिँ के गर्ने त मिल्ने शब्द अथवा वाक्यलाई चाहिँ छान्नुहोस् भनेर भन्दैछ। अब तपाईहरुलाई यहाँनिर चाहिँ मिल्ने कुरा छान्नु पर्यो। अब यो चित्रमा हेर्दाखेरि के जस्तो देखिन्छ तपाईहरुले थाहा पाइहाल्नुभयो हैन। यो एउटा घर हो हैन, भनेको एकल आवास है। यस्तो घरहरूलाई चाहिँ हामी के भन्छौँ त एकल आवास भनेर भन्छौँ। अब त्यही कुरा खोज्नुपर्ने हुन्छ। अब आपाथु भनेको चाहिँ के हो त ठुलो हाम्रो खोछुङ भनेर भन्छ हैन। भनेको धेरै तला भएको चाहिँ बिल्डिङहरू भयो हैन। बस्नकै लागि हाम्रो के त मानिसहरू हामी आफूहरू बस्नुको लागि बनाएको ठुलो बिल्डिङहरू आपाथु है, अपार्टमेन्ट भनेर भनिन्छ है। अब यहाँनिर सागरी भनेर भनेको छ। सागरी भनेको चाहिँ के हो त सा भनेको यो चार भयो, खरी भनेको के हो त यो बाटो हैन। चारवटा बाटो भनेको के हो त चौबाटो हैन, चौबाटो भन्दैछ। अर्कोमा चाहिँ के भनेको छ त छुथेक भनेको छ। छुथेक भनेको के अरे त भन्दा एकल घर अथवा हामी के भन्छौँ त भन्दा यसलाई निवास भनेर भन्छौँ है। हो यो चाहिँ के भयो त यो चाहिँ हाम्रो थेक भनेको के हो त थेक भनेको घर अथवा यही निवास हो हैन। यहीबाट हामीले के भयो त एकल निवास छुथेक हुन आएको हो हैन। अब हामी छिप भन्छौँ एक त हैन। छिप भनेको पनि के भयो त घर भयो हैन। छिपकै आधारार्थी चाहिँ के भयो त थेक भयो है, निवास हुने भयो हैन। ल अर्कोमा जाऊँ, फाङमुल ग्वान इम्निदा, फाङमुल ग्वान इम्निदा भनेर भनेको छ है। फाङमुल ग्वान भनेको चाहिँ के हो त यो चाहिँ सङ्ग्रहालय भनेर भनेको भयो है। सङ्ग्रहालय भनेको के हो त म्युजियम भनेर भनिन्छ हैन, म्युजियम। अब यो म्युजियम जस्तो छ त छैन नि त हैन। के हो त छङदाबुन साम्बन इम्निदा हाम्रो छुथेक भन्ने चाहिँ यसको सही एन्सर हुने भयो हैन। छुथेक है, एकल निवास अथवा निवास मात्र भने पनि भयो अथवा घर भने भयो हैन। ल भनेपछि मिल्ने एन्सर चाहिँ हाम्रो 3 नम्बरको हुन जान्छ। ल यी वनमा जानुहोस् है। यी वनमा अब यहाँनिर हेर्नुहोस् त यो के हो त भन्दा पहाड देखिएको छ यहाँनिर हैन, पहाड। अनि अर्को यहाँनिर बिचमा चाहिँ के छ त समुद्र, के छ त यहाँ फादा रहेको छ है। फादाको बिचमा यहाँनिर पहाड छ हैन। भनेको फादाको बिचको पहाडलाई हामी के भन्छौँ त नेपालीमा चाहिँ यो टापु अथवा आइल्यान्ड भनेर भनिन्छ है। आइल्यान्ड भनेर भनिन्छ नि हैन, हो टापु भनेर भनेको है। टापु भनेको हामीले खोज्नु पर्यो है। नोरी खोङवान इम्निदा भनेर भनेको छ। नोरी खोङवान भनेको चाहिँ के हो त यो मनोरञ्जनात्मक पार्क भनेर भनेको हैन, पार्क। यसलाई चाहिँ हामी थेमा फाखु पनि भनेर भन्ने गरिन्छ है। के भनिन्छ अरे त थेमा फाखु हैन भनेको पनि के हो त भन्दा नोरी खोङवान अथवा मनोरञ्जनात्मक पार्क हुने भयो हैन। अब के भनेको छ त अर्को फादात्का भनेर भनेको छ है। फादात्का इम्निदा, फादात्का भनेको चाहिँ यो समुद्रिक तट, यसलाई चाहिँ हामी हे सुयोगचाङ पनि भनेर भन्ने गरिन्छ हैन। के पनि भनिन्छ अरे त फादतकालाई हे सुयोगचाङ भनेको के रहेछ त समुद्रिक तट भनेको समुद्रभन्दा साइडमा चाहिँ के गर्ने, समुद्रको साइडमा चाहिँ तपाईहरुलाई पौडी खेल्नको लागि र त्यहाँनिर चाहिँ क्याम्पिङहरू गर्न अथवा रमाइलो गरेर त्यहाँनिर बस्नको लागि तपाईलाई व्यवस्था गरिदिएको ठाउँ र त्यहाँनिर चाहिँ मेन चाहिँ हामी पौडी खेल्ने उद्देश्यले गइन्छ हैन। ल सम इम्निदा, सम भनेको चाहिँ के अरे त यो टापु भन्ने भयो हैन, भनेको आइल्यान्ड है।
फाङमुलग्वान भनेको हामीले यहीँ भनिसकेको छौँ सङ्ग्रहालय हैन। ल त्यसो भए अब यो के जस्तो छ त? टापु जस्तो छ, त्यही भएर के हुने भयो त? छङदाबुन साम्बनिम्निदा नझुकिकन के भयो त यो अब हाम्रो 3 नम्बरको एन्सर हुने भयो हैन। ल बुझ्नुभयो होला, हामी अर्को नम्बरतिर जाउँ है। ल अर्को नम्बरमा चाहिँ के भन्दैछ त भन्दा साम्बनबुथ साबन थाउम छिर्मुने थाबा सिप्सियो हैन। दिएको प्रश्नको चाहिँ उत्तर दिनुहोस् अरे हैन। थाउम थाना ए फिसुतान मारुल खोरु सिप्सियो हैन। दिएको शब्दको चाहिँ फिसुथान माल भनेको के अरे त? उस्तै हैन, सिमिलर है। ल उस्तै कुरा चाहिँ अथवा उस्तै भाषा चाहिँ छान्नुहोस् भनेर भनेको छ हैन। सिकुरप्ता, सिकुरप्ता भनेको के हो त? हल्ला हुनु है। के हुनु रे? हल्ला हुनु, सिकुरप्ता। अब सिकुरप्तासँग हामीले मिल्ने चाहिँ यहाँनिर के गर्नु त कुरा चाहिँ अथवा माल चाहिँ छान्नु पर्ने भयो हैन। सिकुरप्तासँग मिल्ने भाषा के हुने भयो त भन्दा मोछा राधा भनेर भनेको छ। मोजा राधा भनेको चाहिँ के हो त? मोजा राधा चाहिँ बुझो खादा है। बुचो खादा भनेको र मोजा राधा भनेको चाहिँ एउटै कुरा हुने भयो। यो भनेको चाहिँ के हो त? अभाव हुनु है, अभाव हुनु भन्ने अर्थ दिन्छ हैन। अब यो फुङ्बु हादा भनेको चाहिँ के हो त? यो मान्थाको फिसुतान माल भयो। मान्था भनेको के हुनु त? धेरै हुनु है हो। यसलाई हामी छुङ्बुन हादा पनि भनेर भन्छौँ है, भरिपूर्ण हुनु है, छुङ्बुन हादा पनि भन्ने भयो, मान्था पनि भन्ने भयो अथवा फुङ्बु हादा पनि भन्ने भयो हैन। अब सोरान सुरप्ता भनेर भनेको छ। सोरान सुरप्ता भनेको चाहिँ यो पनि के हो त? कोलाहल हुनु अथवा हल्ला हुनु नै हो है। अब छेग्यल हादा भनेको छ, यो चाहिँ हाम्रो खेया खादाको चाहिँ के त? फिसुतान माल भयो है। भनेको खेया खादा भनेको के हो त? सम्झौता गर्नु है। ल भनेपछि अब सिकुरप्ता हल्ला हुनु, अब हामीले हल्ला हुनु खोज्नु पर्दाखेरि हाम्रो सिधै कता गइने भयो त भन्दा छङदाबुन सामनिम्निदा हल्ला हुनु सोरान सुरप्ता है। सिकुरप्ताको फिसुतान माल चाहिँ के हुने रहेछ त भन्दा सोरान सुरप्ता है। ल अरू बुझ्नुभयो होला है। ल अर्को नम्बरमा जानुहोस् है। साबुनमा के भन्दैछ त? थाउम थाना वा ख्वाङ्गे इनुन गसुल खोरु सिप्सियो भनेको छ हैन। शब्दको चाहिँ के गर्ने अरे त भन्दा सम्बन्ध भएको कुरा छान्नु पर्यो हो। सम्बन्ध भएको कुरा छान्नु पर्दाखेरि अब हामी यहाँ जाउँ। ल हाइकिङ भनेर भनेको छ हो। हाइकिङ, हाइकिङ यो एउटा इङ्ग्लिस सोर्स हो हैन। यो भनेको चाहिँ के हुने हो त भन्दा ट्रेकिङ भनिएको है। के अरे त? ट्रेकिङ। अब ट्रेकिङसँग मिल्ने हामी अब फिसुतान माल जाउँ। अब हे सुयोगजाङ भनेको के रहेछ त? हे सुयोगजाङ भनेको समुद्रिक तट भनेर अघि लेखेको थियौँ नि हैन, अथवा के पनि भनेको थियौँ त हामीले? फादातका पनि भनेर भनेको थियौँ हैन हो। ल मिनपाक, मिनपाक भनेको चाहिँ यो होमस्टे भनेर भनेको हो है, होमस्टे। ल अब अर्को के छ त भन्दा सुक्सो, सुक्सो भनेको के हो त? वासस्थान है, भनेको बास बस्ने स्थान हैन। थुङसान भनेको चाहिँ यो ट्रेकिङ भनेर भनेको तपाईहरुले ट्रेकिङ, थुङसान अथवा के भयो त हाइकिङ भनेको के रहेछ त? ट्रेकिङ। दुइटै हाम्रो ख्वाङ्गैनुन सम्बन्ध भएको कुरा के हुने रहेछ त? छङदाबुन साबनिम्निदा। 4 नम्बरको एन्सर चाहिँ हाम्रो सही एन्सर हुने भयो है। बुझ्नुभयो? ल के रहेछ त? हेसुयोङजाङ भनेको, हेसुयोङजाङ भनेको सामुद्रिक तट हैन, मिनबाक होमस्टे हैन, सुक्सो भनेको के रहेछ त? वासस्थान र थुङसान भनेको के रहेछ त? ट्रेकिङ भन्ने अर्थ दिने रहेछ है। ल अब त्यसो भए हामीले मिल्ने एन्सर चाहिँ कतिको छानिसक्यौँ त हामीले? साबन है भनेको 4 नम्बरको छानिसक्यौँ। ल हामी ओभनमा जाउँ है। ओभन मुन्जे है थाउमजुङ मिछुर छिन फुपुने मान्नुन मुन्जाङुल खोरु सिप्सियो है भनेको के भन्नु त भन्दा अन्डरलाइन गरिएको ठाउँको चाहिँ के त मिल्ने वाक्य चाहिँ छान्नुहोस् भनेर भन्दैछ। हेरौँ है त अब के भन्दैछ है। सिजाङे खार इल्चिक छिबे खायो भनेर भन्दैछ है। ल अब यो मिलो होला त, सिजाङे खार इल्चिक छिबे खायो, बजार जानको लागि चाँडै घर गए नेपालीमा त सेन्टेन्स मिल्यो। अब कोरियनमा चाहिँ के हुन्छ त भन्दा हाम्रो र उरको प्रयोग गर्दाखेरि चाहिँ है, र उरको प्रयोगमा र अथवा उरको पछाडि अनिवार्य चलायमान क्रिया हुनुपर्दछ, तर र अथवा उरको सँग टाँसिएर भने इदोङ थोङ्सा आउँदैन है। ल के भन्ने त भन्दा र उरको प्रयोग गर्दा र उरको पछाडि अनिवार्य चलायमान क्रिया हुनुपर्छ। अनिवार्य के त र उरको पछाडि चलायमान क्रिया हुनुपर्छ रे हो। भनेको खा र रको पछाडि चाहिँ अनिवार्य अन्तिममा चाहिँ के हुनु पर्यो, अनि हाम्रो इदोङ थोङ्सा हुनु पर्यो भने है। तर र उरसँग टाँसिएर भने इदोङ थोङ्सा आउँदैन अरे हो। अब यहाँ के भएको छ त, र उरसँग टाँसिएर इदोङ थोङ्सा आएको छ, सिजाङे खा र छिबे खायो हो। त्यसो भए यो के हुने भयो त, हाम्रो थोङ्सासँग टाँसिएर र उर चाहिँ के हुने रहेछ त, कहिले पनि इदोङ थोङ्सासँग टाँसिएर नआउने रहेछ। त्यही भएर यो हाम्रो मिल्ने भएन है। ल अर्कोमा हेर्नुहोस्, खिम्ची चिके म गर सिक्ताङे खायो। अब यहाँनिर चाहिँ के हो त, मिल्नु चाहिँ मिल्यो। अब यहाँ इदोङ थोङ्सासँग आएको छैन, केसँग आएको छ त, एक्सन भबसँग आएको छ र उर हैन, फाछिम छ हैन। अब के हुनुपर्थ्यो त, अ र नभएर यहाँनिर उ र भएको भए मिल्थ्यो हैन। र उ र चाहिँ हो नि त हाम्रो सूत्र, र अ र होइन नि त हो। त्यही भएर मगु र नभए भएर मगर नभएर के भएको भए हुन्थ्यो त, मगु र भएको भए यहाँ मिल्थ्यो, तर मगर भयो यो पनि मिलेन हो। ल 3 नम्बरमा जानुहोस्, छनुन छिबे अनि खा रियगो हेयो। अब रियगो हादाको प्रयोग गर्दाखेरि चाहिँ कुनै पनि कुराहरू चाहिँ विचार गर्ने कुरा हो, आफ्नो विचारहरू व्यक्त गर्दाखेरि हैन। यहाँनिर चाहिँ के भन्नु त, र उ रको प्रयोग भएको थियो, यहाँ चाहिँ तल चाहिँ के भएको छ त, रियगो हादाको प्रयोग भएको छ। रियगो हादा केमा प्रयोग हुन्छ त भन्दाखेरि आफ्नो केही विचार छ भने तपाईँको विचारहरू चाहिँ व्यक्त गर्ने बेलामा, फेरि अरूको विचार व्यक्त गर्नु मिल्दैन है। ल छनुन छिबे खारियगो हेयो हैन भन्यो। अब अर्को के पनि हुने भयो भने फिगा ओर्यगो हेयो, यो भन्नु चाहिँ मिल्छ फेरि है, नुनी ओर्यगो हेयो हैन। यस्तो कुराहरू है के त त्यो फिगा ओर्यगो हेयो। अघि मैले भनेको थिएँ तपाईँहरूलाई एउटा बुझ्नुपर्ने कुराहरू, तपाईँहरूले अत्यन्तै इम्पोर्टेन्ट कुराहरू चाहिँ यस्तो सानोतिनो कुराहरूले तपाईँहरूलाई के भइरहेको हुन्छ भने एक्जाममा अब हामीले त तपाईँहरूले सुरुमा पढ्दाखेरि त आफ्नो विचारहरू व्यक्त गर्ने बेलामा मात्र रियगो हादा प्रयोग हुने थियो, फिगा ओर्यगो हेयो भनेको। अब यो त पानी पर्न लागेको कुरा चाहिँ हो नि त हो, पानी पर्न लागेको कुरा चाहिँ कसरी मिल्यो त हैन? तपाईँहरूले त यो त सिधै नमिल्ने एन्सरमा छान्नुहुन्छ, मैले तर यहाँ अप्सन चाहिँ यो राखेको छुइनँ, तर तपाईँहरूलाई जानकारीको लागि के भने त अब आफ्नो विचार व्यक्त गर्नु पनि मिल्छ र केही कुराहरू चाहिँ अटोमेटिकली तत्कालै हुने कुराहरू छ त्यसको बारेमा अनुमान गर्नु पर्दाखेरि पनि हामीले के त रियगो उर्यगो हादाको प्रयोग गरिन्छ। त्यही भएर हामीले अब आफ्नो विचार मात्र प्रयोग गर्दा भनेर भन्दाखेरि पनि के हुने भयो त भन्दाखेरि कुनै पनि कुराहरू चाहिँ तत्कालै हुने सम्भावना भएको कुरालाई पनि रियगो हादाले बुझाउँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यही भएर फिगा ओरियगो हेयो पनि मिल्छ, आफ्नो विचार मात्र मिल्ने भएन है। भनेको आफ्नो विचार मुख्य चाहिँ अब यसको विषय चाहिँ आफ्नो विचार व्यक्त गर्दाखेरि हो रियगो हादा ने विचार गर्नु भन्ने हो, पानी आउने विचार गरेको छ भनेको होइन कि अब फिगा ओरियगो हेयो चाहिँ के हुने भयो त भन्दा पानी आउनै लागेको छ भन्ने कुरामा यो पनि हाम्रो सही एन्सर हुने हुन्छ है। ल अर्को मिनुसिगा अनि के हो त छिङ्गुरुल मान्ना रियगो हेयो हैन भनेको मिनुजीले चाहिँ के त साथीलाई चाहिँ भेट्ने विचार छ भनेर हामीले यसरी अर्काको भनेको सेकेन्ड पर्सनको अथवा दोस्रो अथवा तेस्रो व्यक्तिको विचारहरू व्यक्त गर्दाखेरि चाहिँ हामी रियगो उरियागो कहिले पनि प्रयोग गर्दैनौँ। के गर्दा प्रयोग गर्छौँ त? आफ्नो विचार व्यक्त गर्दाखेरि मात्र प्रयोग गरिन्छ है। अनि अर्को चाहिँ के भन्दा केही अटोमेटिकली हुनै लागेको कुराहरूको व्यक्त गर्नु पर्दाखेरि त्यति बेला पनि हामीले के त रियगो उरियागो आधाको प्रयोग गरिने रहेछ। त्यही भएर के हुने भयो त? छङदाबुन साम्बन इम्निदा है। मिल्ने एन्सर चाहिँ कतिको भयो त? 3 नम्बरको भयो। बुझ्नुभयो होला है। ल ओके, अब हामी युगबन बुद्ध सिब्बनकाजी फोप्सिदा है भनेको हामी 6 नम्बरबाट 10 नम्बर हेरौँ है। फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भनेर भन्दैछ है। भनेको के त खाली ठाउँमा चाहिँ के भन्दा सबैभन्दा मिल्ने है, फिनखाने थुरखाल प्रवेश गर्ने चाहिँ सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भन्दैछ है। ल अब युगपनमा हेरौँ है। युगपनमा के भन्दैछ त भनेर भन्दाखेरि गाले हेर्नुहोस् त, सोनिसी सिगानी भनेर भन्दैछ अनि फोथोङ मो हेयो भनेर भन्दैछ है। फोथोङ भनेको के हो त? प्राय भनेर भनेको है हो। यसलाई हामी छाजु पनि भन्ने गरिन्छ हैन। छाजु मो हेयो अथवा अब तपाईहरुले फोथोङ छाजु भन्नु पनि भयो, अर्को छुरो भन्नु भए पनि हुन्छ है। छुरो यो सबैले के जनाउने भयो त भन्दा प्राय हैन। अधिकांश भन्नु पर्यो भने चाहिँ के भने त भन्दा थेबुबुन भनेर भन्नु पर्यो। यो चाहिँ के हुने भयो त? अधिकांश भनेर भन्ने भयो हैन हो। ल सोरिसी सिगानी अनि के भयो त फोथोङ मोहे हो भनेर भन्छ, प्राय के गर्नुहुन्छ भनेर भन्दैछ। नाले फेरि छनन छुरो हो, फोथोङ भने पनि के हुने भयो त छुरो भने पनि कुरा एउटै आउने भयो। इन्टरनेट खेइमुल हेयो, इन्टरनेटमा चाहिँ के गर्छु अरे त गेम हेर्छु हैन। म चाहिँ के गर्ने रहेछ प्राय जसो इन्टरनेटमा के त गेम हेर्छु भनिसकेपछि अब तपाईले के मिलाउनु पर्ने त भन्दा यहाँनिर हामी अप्सनमा जाउँ, मान्नाल्ते हैन। मान्नाल्ते लते उल्तेले चाहिँ के जनाउँछ थोङ्सासँग लागेर थोङ्सा प्लस लते अथवा उल्तेले चाहिँ ने बेलामा भन्ने अर्थ दिन्छ है। अब के भन्छ मान्नाल्ते भन्यो भने के हो त मान्नादा भनेको भेट्ने बेलामा हो, भेट्ने बेलामा। ल सोनीजी समय भेट्ने बेलामा प्राय के गर्नुहुन्छ मिल्छ त? मिल्दैन है। ल फापुल्ते, फापुल्ते भनेको चाहिँ फापुदा भनेको के हो व्यस्त हुनु हैन। अब लते उल्तेले के जनाउने रहेछ ने बेलामा, व्यस्त हुने बेलामा के गर्नुहुन्छ भन्नु मिल्छ त? यो पनि मिलेन है। अब पारुल्ते भनेको छ, पारुदा भनेको के हो त? पारुदाबाट आएको भयो, के हो त? छिटो हुनु हैन। भनेको छिटो हुने बेलामा के गर्नुहुन्छ भन्नु मिल्छ त? यो पनि मिलेन जस्तो लाग्यो है। अर्कोमा जानुस्, यी सुल्ते भनेको छ, इत्ता भनेको के हो त? इत्ता भनेको हुनु हैन। भनेको अब यी सुल्ते भयो भने के हुन्छ त? अब यो भएको बेलामा भन्ने अर्थ लाग्ने हुन्छ है। भनेको समय भएको बेलामा चाहिँ के गर्नुहुन्छ त सोनीजी भनेर सोधिरहेको छ भने अनि के भयो त छनुन छुरो इन्टरनेट छ गेम रे, म चाहिँ प्रायः जसो के गर्छु अरे त इन्टरनेटमा चाहिँ गेम खेल्छु भनेपछि हाम्रो मिल्ने एन्सर के हुने भयो त छङदाबुन साबन हेम्निदा सिगानी इसुल्ते मोए हो है। समय भएको बेलामा अरू कुराहरू मिल्दैन हैन। ल अर्कोमा जानु होला छिलवन फोप्सिदा। छिलवनमा चाहिँ के भन्दैछ त भन्दा गाले सोध्दैछ, खाले सोध्दैछ ओनुर छुमारिनिका एबरेन्दु रो खागिरो हेसयो भनेर भन्दैछ है। भनेको आज चाहिँ छुमाल भएकोले अथवा विकेन्ड भएकोले चाहिँ विकेन्डमा चाहिँ एबरेन्दु अनि खागिरो हेसयो। एबरेन्दु भनेको चाहिँ यो कोरियाको एउटा के हो त भन्दा युएनजी हो है। युएनजी भनेको के हो त? युएनजी भनेको चाहिँ ऐतिहासिक स्थल हैन, स्थल। अब यसलाई हामी यक्साजकिन छाङ्सो पनि भन्न सकियो है। के भनिन्छ अरे त?
के पनि भन्न सक्यो अरे त यक्साजकिन ऐतिहासिक स्थल हैन भनेको हो। त्यो स्थानमा चाहिँ के त भने खागिरो हिस्सा हो। अब गिरो हादाले चाहिँ के जनाउँछ त भन्दा निधो गर्नु भन्ने जनाउँछ। निधो गर्नु भनेको कुनै कुराहरू चाहिँ निश्चित गर्नु हैन। भनेको यो पल्टको चाहिँ छुमाल, आज चाहिँ छुमाल भएकोले हैन एभरेन्दमा चाहिँ जाने निधो गरे अरे हैन। अब उसको साथीले नाले चाहिँ के भन्दैछ त, आहा एभरेन्दु यो, एभरेन्दु छनुन यरबन युएनजी है, भनेको म चाहिँ के अरे त भनेको एभरेन्दु, ऊ चाहिँ के भएको रहेछ त यरबन भनेपछि धेरै पटक हो, धेरै पटक चाहिँ के गरेको त भन्दा अनि युएनजी भनेको के अरे त ऐतिहासिक स्थल हो भनेर भन्दैछ हैन। भनेको यहाँ धेरैपल्ट अब के भइसकेपछि यरबन आइसकेपछि गएको भन्ने कुरा आउँछ होला हैन। अब हामी हेरौँ है। ल सुरुमा के भन्दैछ त खादन भनेर भन्दैछ। खादन हो, खादन भनेको चाहिँ के हो त भन्दा एको अथवा यी रहेको भन्ने अर्थ दिन्छ हैन। अब खातनले पनि के जनाउँछ त एको अथवा यी सकेको भन्ने अर्थ दिने भयो है। अब निका उनिकाले के दिने भयो त अघि हामीले लेखिसकेको छौँ है। खानिका भनौँ भने के हुने भयो त भनेको अब गएकोले हुने भयो, निका उनिका अघि हामीले हेरेको छौँ हैन। खा दागा, दागाले चाहिँ के जनाउँछ त दै गर्दा, कुनै पनि कामहरू चाहिँ गर्दै गर्दा हैन, अर्को कामहरू गर्नु पर्यो अथवा त्यस्तै अरू कुनै दुईटा काम गर्नु पर्यो भने त्यति बेला है। भनेको अब यहाँनिर हामीले खालाई के त जानुको जा थपिदिन्छौँ, जाँदै गर्दा हैन। यसरी बुझ्ने भयो हो। अब के त छनुन यरबन धेरैपल्ट के त जाँदै गर्दा युएनजी भनेको पर्यो अनि ऐतिहासिक स्थल हो भन्नु मिल्यो त? यो मिल्दै मिलेन। खानिका गएकोले अथवा गएको कारणले चाहिँ के त ऐतिहासिक स्थल हो भन्नु मिल्छ त? मिल्दै मिल्दैन हैन। अब हाम्रो मिल्ने भयो त के त मिल्ने भयो, दुईटा मिल्ने भयो, एको यी सकेको अथवा एको यी रहेको हैन। अब यो दुईटामा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा कम्पेरेटिभली हामीले के गर्नु पर्यो अब हेर्न पर्यो है। दुईटै मिल्छ हैन। अब दुईटा मध्येमा एउटा मिल्ने छान्नु पर्यो है। एको अथवा यी रहेको भन्ने चाहिँ के हो त भन्दा पास्टमा धेरै पटक गरेको कुरालाई जनाउँछ है। अर्को चाहिँ के हुने भयो त पास्टमा सुरु गरेर अहिले सम्म गरिरहेको कुरालाई जनाउँछ। के त यो दुईटा कुरालाई जनाउने भयो है। अब खातनले पनि त एक हो अरे नि त है। भनेको के हो त भन्दा अब यो पनि पास्टकै कुरा आयो हैन। पास्टमा चाहिँ एक पटक मात्र अनुभव गरिएको कुरा है। भनेको धेरैपल्ट नगरिएको, पास्टमा चाहिँ एकपल्ट मात्र अनुभव गरेको अथवा गएको ठाउँ हैन, अनुभव गरेको कुरा सम्पूर्ण कुराहरू चाहिँ हुने भयो। अब यसमा चाहिँ के त धेरैपल्ट गरेको कुरा हुने भयो भने त्यहाँ चाहिँ एकपल्ट मात्र गरेको कुरा हैन। अब यसको चाहिँ हामीले डिटेल्समा हेर्नको लागि चाहिँ धेरै टाइम लाग्ने भएकोले है मैले चाहिँ यहाँनिर सर मात्र तपाईँहरूलाई भन्दै र तपाईँहरूलाई डिटेल्समा हेर्नु मन लागेमा चाहिँ मेरो युट्युब च्यानलमा मैले केही दिन अगाडि चाहिँ तपाईँहरूलाई यसको डिटेल्स भिडियो चाहिँ दन र अतातनको भिडियो चाहिँ तपाईँलाई लगाइदिएको छु है। त्यसमा गएर तपाईँले डिटेल्समा चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ है। आजलाई चाहिँ अब यसरी हामीले सर र हामीले ब्रिफिङ मात्र गऱ्यौँ है। ल त्यसो भए अब धेरैपल्ट धाएको कुरालाई जनाउँदाखेरि के को प्रयोग गरिने रहेछ त भन्दा दनको प्रयोग गरिने रहेछ भने के हुने भयो त छङदाबुन इलबन इम्निदा यर वन भने धेरैपल्ट गएको चाहिँ ऐतिहासिक स्थल हो भन्ने चाहिँ एन्सर चाहिँ हाम्रो सही एन्सर हुने भयो है त। ल बुझ्नुभयो होला, हामी अर्कोमा जाउँ। फाल्बन फुसे हो। ल खाकु 학교가 근처에 있는 덕분에 아파트를 अनि 이유 중에 하나입니다 भनेर भनेको छ है। खाक भनेको चाहिँ के हुने भने त भन्दा खाक भनेको चाहिँ प्रत्येक भनेर भनेको भने खुब भनेको चाहिँ यो तह भनेर भनेको है, भनेको लेभल के भनेको रे तह भनेको लेभल भनेको प्रत्येक तहको चाहिँ हाक्योगा स्कुल खुन्छए इन्नुन थक्पुने भनेको खुन्छ भनेको के हो त नजिकै हैन, नजिकै भएको कारणले थक्पुने पोजिटिभ खेलगुवा है के त पोजिटिभ नतिजा आउने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि थक्पुनेको प्रयोग गरिन्छ र कसैलाई जस दिएर बोल्नु पर्दाखेरि ते मुने गीते मुने अथवा हामीले निका उनिका पनि हामी कारण जनाउने नै भए पनि यो चाहिँ हाम्रो सकारात्मक भनेको पोजिटिभ नतिजाको बेलामा चाहिँ हामी थक्पुने गर्छौँ। त्यही भएर यहाँनिर चाहिँ केलाई चाहिँ जस दिएको छ भन्दाखेरि नजिकै अनि के भएको त हाकियो भएको र अनि के त त्यहाँ अपार्टमेन्टको बारेमा यहाँनिर कुरा गरेको छ। त्यो अपार्टमेन्ट चाहिँ के गर्ने त भन्दाखेरि त्यहाँनिर मान्छेहरूले मन पराउने कारणहरू चाहिँ के छ त भनेर त्यहाँनिर चाहिँ यहाँ स्कुलहरूलाई नजिकै स्कुलहरू प्रत्येक तहको स्कुल भएको कुरालाई जस दिने बेलामा प्रयोग गरिएको छ है भनेको। अनि प्रत्येक तहको स्कुल अथवा अनि खुन्छाए इन्नुन भनेको नजिकै भएको कारणले आपाथुरुल भनेको अपार्टमेन्टलाई चाहिँ इयुजुङ भनेको कारणमध्ये हाना इम्निदा भनेको एउटा हो हैन। के हुने कारण त भन्दा अब यहाँनिर हेरौँ है। खोङसा हानुन भनेको छ, खोङसा भनेको त निर्माण भयो अनि हानुनले चाहिँ के जनाउनु त ने भनेको गर्ने हुने भयो है। ल सनो हानुन भनेको चाहिँ के हो त सनो भनेको चाहिँ रुचाउनु भनेर भनेको है, रुचि रुचाउनु हैन भनेको अनि रुचाउने भन्ने अर्थ दिने भयो है। ल छाजा खानुन भनेको छाता भनेको खोज्नु भयो है, त्यसो भए के हुने भयो त खोज्ने हुने भयो हैन। ल अर्कोमा के त खुफिदैनुन भनेको खुफिदा भनेको चाहिँ के हो त भनेको चाहिँ के हो त सुसज्जित गर्नु भन्ने अर्थ दिन्छ अनि सुसज्जित गर्ने भन्ने भयो है। भनेको सुसज्जित गर्ने कारण मध्ये मिलेन, खोज्ने कारण मिलेन, सनो हानुन भनेको के भयो त रुचाउने है। भनेको अपार्टमेन्टलाई चाहिँ रुचाउने कारण मध्ये एउटा हो अरे। के को कारण भएकोले त भन्दा प्रत्येक तहको स्कुलहरू नजिकै भएको कारणले भनेको है स्कुललाई जस दिएर बोलेको भएर यहाँ थक्पुनेको प्रयोग भएको छ है। ल बुझ्नुभयो होला। ल अब हामी खुबनमा जाउँ है। ल अब हामी खुबनमा जाउँ है, खुबन फोप्सिदा। ल खुबनमा चाहिँ के भन्दैछ त भन्दाखेरि गाले चाहिँ निमासी योरी छङमाल छाराने हो है। भनेको योरी भनेको चाहिँ के हो त कुक हैन, खाना बनाउने काम चाहिँ झङमाल भनेको चाहिँ ज्यादै, छाल भनेको राम्रो, छार हाने हो भनेको रहेछ नि। कुनै पनि कुराहरूलाई हामीले ने योको प्रयोग भयो भने है, ने योले चाहिँ छ नि है। अब कुनै पनि कुराहरू तपाईँले आश्चर्यजनक तरिकाले है के हुन्छ त भन्दाखेरि आश्चर्यजनक तरिकाले चाहिँ तपाईँले केही कुराहरू चाहिँ देखेको अथवा आफैले भोगेको कुराहरूलाई चाहिँ अलिकति आश्चर्यजनक तरिकाले व्यक्त गर्नु पर्दाखेरि तपाईँले चाहिँ त्यति बेला चाहिँ खाना पकाउँदैन, राम्रो बनाउँदैन जस्तो लागेको थियो, तर उसले के त राम्रो तरिकाले चाहिँ के गर्ने हो त खाना पकाउने काम गर्यो है। त्यति बेला तपाईँले अचम्म तरिकाले के गर्ने त राम्रो पकाउने रहेछ नि। त्यति बेला तपाईँले के त खाइसके पछाडि अथवा देखिसके पछाडिको कुरा गर्ने अर्थ लाग्ने भयो है। अनि के भन्दैछ त फेरि नाले चाहिँ होइसा थोङ्न्योगा खारुछ्या जसयो भनेर भन्दैछ है। भनेको कम्पनीको थोङ्न्यो भनेको चाहिँ के हो त सहकर्मी, सँगै काम गर्ने चाहिँ के त सहकर्मीले चाहिँ सिकाइदियो अथवा सिकाइदिनु भयो भनेर भन्दैछ। खु छिङ्गु छुइमीगा यौरी हानुन गयो, त्यो साथीको चाहिँ छुइमी भनेको चाहिँ के भयो त भन्दा रुचि है। त्यो साथीको रुचि चाहिँ के रहेछ त भन्दा यो कुक गर्ने, कुकिङ गर्ने अथवा खाना बनाउने चाहिँ रुचि रहेछ। त्यही भएर उसले के भन्दैछ त कम्पनीको साथीसँग चाहिँ सिकेको हो, त्यो साथीको रुचि चाहिँ के त खाना बनाउने हो भनेर भनिरहेको छ है। भनेपछि अब यहाँनिर चाहिँ सोधेको कुरा चाहिँ के छ त, अब साथीसँग सिकेको हो भनेर उसले उत्तर दिएपछि अब यहाँनिर कोबाट सिक्नुभयो भनेर भनेको कुराहरू आउन सक्यो हैन। भनेको क्वेसन चाहिँ कोबाट चाहिँ यति राम्रो खाना बनाउन सिक्नुभयो त भन्ने कुरा आउने भयो। अब हामी अप्सनमा हेरौँ न त है। ल इलबनमा के भनेको छ त भन्दा अदिएस सारायो। अब तपाईँले यहाँनिर खाना पकाउने कुरा गरेको छ, साल्दा भनेको चाहिँ के हो त भन्दा बसोबास गर्नु हो नि त हैन। भनेको बसोबास गर्ने कुरा भएको छ त छैन, त्यो भएर हामीले एक नम्बरकोलाई मिलाएन है। भनेको नुगु हान्थेस फेवसयो है, नुगु हान्थेस फेवसयो कोसँग चाहिँ सिक्नुभयो। अब यहाँ कम्पनीको साथीसँग सिके भनेर भनेको छ भने कोसँग सिक्नुभयो भन्ने एन्सर चाहिँ के हुने भयो त, अब नुगु भनेपछि हामीले मान्छेको नाम तोक्नुपर्ने हुन्छ, त्यही भएर हाम्रो दुई नम्बरको एन्सर चाहिँ मिल्ने जस्तो छ है त। यी योरी छेरियोगा मोएयो। अब यहाँनिर चाहिँ के भनेको छ त भन्दा साथीसँग सिकेको छु भनेको छ, अनि छेरियोले चाहिँ सामग्री भन्ने अर्थ दिन्छ, भनेको कुनै पनि के त तपाईहरुको मेटेरियल्स हैन, सामान। अब खाना पकाउनुको लागि मेटेरियल्सहरू के चाहिन्छ त, चामल चाहियो हैन, पानी चाहियो हैन, भाँडा चाहियो, त्यो कुराहरू चाहिँ के हो त सामग्री भयो है। मोयो के हो हैन, अब यहाँनिर यो सामग्री चाहिँ के हो भनेर सोद्धाखेरि साथीसँग सिके भन्न त मिलेन हैन, त्यही भएर 3 नम्बरको पनि मिलेन। अन्जे बुथ योरी छाल हेसयो हैन, कहिलेबाट चाहिँ योरी भनेको के त खाना पकाउने काम चाहिँ राम्रोसँग गर्नुभएको हो भनेर सोध्दैछ हैन। यहाँनिर चाहिँ कहिलेदेखि भनेर भन्दाखेरि साथीसँग भन्नु मिल्दैन, कि त समय आएको भए अन्जे आइसकेपछि के हो त कहिले भनेपछि जहिले पनि एन्सरमा के हुनु पर्यो त टाइम, के हुनु पर्यो त सिगान हुनु पर्यो है, सिगान आउनु पर्ने हुन्थ्यो। तर यहाँनिर चाहिँ के आएको छ त पर्सन आएको छ। पर्सन आउँदाखेरि एन्सरमा हामीले क्वेसनमा के हुनु पर्यो त नुगु आएपछि को अथवा कोसँग भन्ने अर्थ लाग्ने हुन्छ। त्यही भएर हाम्रो मिल्ने एन्सर चाहिँ छङदाबुन इबन इम्निदा है भनेको एन्सर चाहिँ कति नम्बरको रहेछ त भन्दा 2 नम्बरको चाहिँ मिल्ने एन्सर भयो है। ल बुझ्नुभयो होला। ल हामी अब सिप्पनमा जाउँ है। सिप्पन फोप्सिदा के भनिरहेको छ त छन्गी खिगेरुल छङ्सो हाल्ते। छन्गी भनेको के त विद्युत हैन, अनि खिगे आइसकेपछि मेसिन भएपछि के भयो त विद्युतीय मेसिन हुने भयो क्या है। विद्युतीय मेसिन चाहिँ छङ्सो आधा भनेको सरसफाइ गर्नु हो। लते उल्तेले के जनाउँछ त भन्दा कुनै पनि कामहरू गर्ने बेलामा भन्ने हो। आधाबाट हाल्ते आइसकेपछि के त सफा गर्ने बेलामा। छेइल मन्ज सबैभन्दा पहिला छनवन बुथ है भनेको छनवन भनेको के हो त विद्युत भन्ने कुरा अघि गरियो हामीले है, विद्युत हुने भयो है। बुथले चाहिँ के भयो त बाट है, विद्युतबाट। अब हामीले बुथ चाहिँ केसँग मात्र प्रयोग हुन्छ त भन्दा सुरुवाती बिन्दु समयसँग लागेर भन्ने पढेको थियौँ हैन। भनेको के हो त नाउन प्लस बुथ प्लस के हो त टाइम। तर यहाँनिर चाहिँ के छ त भन्दा छनवन भनेको विद्युतमा पनि आएको छ, भनेको थिङ्ससँग पनि आएको छ। अब हामीले बुथ चाहिँ टाइमसँग मात्र सुरुवाती बिन्दुसँग मात्र प्रयोग नगरेर कुनै पनि दुईवटा कुराहरूलाई चाहिँ कम्पेरिटिभ तरिकाले चाहिँ अथवा एकभन्दा बेसी कामहरूलाई चाहिँ पहिलो काम चाहिँ प्राथमिकताको काम है, प्रायोरिटी दिएर गरिने भनेको के हो त प्राथमिकताको कामलाई अगाडि बढाउने बेलामा है। ल भनेको के त भन्दा सबैभन्दा पहिला चाहिँ के काम गर्ने त भनेर प्राथमिकताको कामको प्रयोग गर्दाखेरि पनि हामीले बुथको प्रयोग गरिन्छ। त्यति बेला पनि सुरुवाती कामको बारेमा कुरा गर्दा हैन, सबैभन्दा पहिला चाहिँ प्राथमिकता दिएर चाहिँ के काम गर्नुपर्ने रहेछ त भन्दा छनवन बुथ कयाम निदा भनेर भन्यो है। अरू काम नगरिकन तपाईको विद्युतीय सामग्रीहरू चाहिँ सफा गर्ने बेलामा चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्नुपर्ने रहेछ त भन्दा विद्युतलाई चाहिँ कट गर्नुपर्ने रहेछ अथवा बन्द गर्नुपर्ने रहेछ भनेर भन्दैछ है। भनेको अया अया हाताले नु पर्छ हैन, भनेको विद्युतबाट चाहिँ बन्द गर्नुपर्ने हुन्छ। र अनि खुरीको र वा खाथुन फ्योजी फानुल फुछ्यस थारुन छारामी मान्जी जी आन्दोरोक हेया 합니다 है। वा अथवा चाहिँ के त खाथुन भनेको छ, जस्तै फ्योजी फान भनेको साङ्केतिक चिन्ह है। फ्योजी फान भनेको साङ्केतिक चिन्ह, फ्योजी भनेको सङ्केत, फान भनेको चिन्ह भयो, लाई फुछ्यस भनेको यो फुचिदाबाट आएको है। फुछिदा भनेको के हो त टाँस्नु भनेको टाँसेर असा असा लागेपछि के भयो त टाँसेर चाहिँ के भन्यो त थारुन सारामी अरू मान्छेहरूले चाहिँ मान्जिजी आन्दोरोक, जी आन्दोरोकले चाहिँ ने गरी भन्ने जनाउँछ है। भनेपछि के त मान्जिजी आन्दोरोक भनेको के त छुन नसक्ने गरी हो। फ्योजी आन्दोरोक भन्यो भने नसिक्ने गरी, खारुसिजी आन्दोरोक नसिकाउने गरी। यसरी चाहिँ जी आन्दोरोकले चाहिँ के अरे त भन्दा नगर्ने गरी भनेर नेगेटिभ कुराहरू जनाउँदाखेरि प्रयोग गर्छ र नछुने गरी चाहिँ हेया हाम्निदा गर्नुपर्दछ भनेर भन्दैछ है। भनेको बिजुलीको मेसिनहरूलाई चाहिँ सफा गर्ने बेलामा चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्ने त बिजुलीको स्विचबाट अफ गर्ने र त्यस पछाडि चाहिँ के गर्ने त भन्दा यस्तो खालको चाहिँ कुनै खालको चाहिँ खाथुन भनेको जस्तै फ्योजी फानुल फुच्छस भनेको टाँसेर चाहिँ साङ्केतिक चिन्ह टाँसेर चाहिँ अरू मानिसहरूले चाहिँ नछुने गरी चाहिँ गर्नुपर्दछ भनेर भन्दैछ। अब के भनेको त भनेर भन्दा अब कुजी मासे यो भनेर बन्द नगर्नुहोस्। अब सबैभन्दा पहिला त के भनेको छ त भन्दा छनन बुथ कया हाम्निदा बन्द गर्नुपर्छ भनेको छ। अब यहाँ बन्द नगर्नुहोस्, जी मासे यो जी माल्दा BST plus जी माल्दाले चाहिँ के जनाउँछ त भन्दा नेगेटिभ, कुनै पनि कुराहरू चाहिँ गर्नुहोस्लाई नगर्नुहोस् बनाउनु पर्यो हैन। अब खानुहोस्लाई नखानुहोस् बनाउनु पर्यो। त्यति बेला हामीले के गर्ने त भन्दा जी मासेयोको प्रयोग गर्नुपर्ने हुन्छ। त्यही कुरा गरेको है। कुजी मासेयो भनेको के भयो त बन्द नगर्नुहोस् अथवा अफ नगर्नुहोस् भनेको भयो हैन। यो त के गर्ने त सबैभन्दा पहिला त अफ गर्नुपर्दछ। सोन्देजी मासेयो, सोन्देदा भनेको सोन भनेको हात हो, थेदा भनेको के हो त छुनु हैन। के अरे त सोन भनेको हात र थेदा भनेको चाहिँ के अरे त छुनु है। भनेको सोनले अनि के अरे त जी मासेयो भनेको चाहिँ नगर्नुहोस् भनेको अरे नि त हैन। भनेको सोनले चाहिँ छुनु चाहिँ मनाइ छ अथवा सोनले हातले चाहिँ नछुनुहोस् भन्ने अर्थ लाग्ने भयो यसको चाहिँ भने हैन। खिदेजी मासेयो, खिदेदा भनेको चाहिँ टेको लाउनु अथवा अडेस लाग्नु भन्ने हुन्छ। भनेको खिदेजी मासेयो भनेको अब यसरी चाहिँ अडेस नलाग्नुहोस् भन्ने अर्थ दिने भयो हैन। अब यहाँनिर के गर्ने त सबैभन्दा पहिला चाहिँ अडेस लाग्यो भने त झन् हामीलाई करेन्ट लाग्ने भइहाल्यो नि त त्यहाँ हैन। त्यो भएर अडेस नलाग्नुहोस् पनि मिलेन। छङ्सो हाजी मासेयो भनेको छ, तर छङ्सो हाजी मासेयो भनेको त सफा नगर्नुहोस् भयो नि त हैन। सफा गर्ने बेलामा भनेको छ, सफा गर्ने बेलामा चाहिँ फेरि सफा नगर्नुहोस् भन्नु मिल्यो त, त्यो त सफा गरिरहेको ठाउँमा टाइम भयो, त्यही भएर यो पनि मिलेन। हाम्रो मिल्ने एन्सर चाहिँ छङ्दाबुन यी बनिम्निदा है। 2 नम्बरको एन्सर चाहिँ सोनदेजी मासेयो, नछुनुहोस्, हातले चाहिँ नछुनुहोस् भन्ने कुरा चाहिँ के हुने भयो त भन्दा हाम्रो मिल्ने एन्सर हुने भयो है। बुझ्नुहुन्छ? ल बुझ्नुभयो होला। अब हामी अर्को नम्बरतिर जान्छौँ है त। ल अब हामी सिभिल वन बुथ सिबी वन हेरौँ है त। ल थाउम छिर्मुने थाहा पासियो भनेर भनिन्छ, दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको कुरा भयो है। ल सिभिल वनमा हेर्नुहोस् त, थाउमुन हाङ्गुके खुक्थो खेथोङबुएस हानुन छुग ह्याङथे छोसाइम्निदा मान्नुन गसुल खरुसिप्सियो हो भनेको। अब खुक्थो खेथोङबु भनेको चाहिँ के हो त भन्दा खुक्थो भनेको चाहिँ यो भूमि सुधार, खुक भनेको यो राष्ट्रको हैन भूमि सुधार अनि तथा यातायात मन्त्रालय भनेर भनेको के अरे त भू भनेको चाहिँ के हो त यो फुसबाट आएको होइन, भनेको यो भूमि सुधार तथा यातायात मन्त्रालय है बाट चाहिँ गरिएको छुग ह्याङथे भनेको अनि बसोबासको प्रकारको चाहिँ के रहेछ त भन्दा छोसा भनेको ह्याङथे भनेको प्रकार भयो है।
ल छोसा भनेको के भयो त? सर्वेक्षण है, सर्वेक्षण हो। मानुन गसुल खोरुसिप्सियो, खोरुसिप्सियो हैन, मिल्यो भनेको मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भन्दैछ। अनि यहाँनिर हेर्नु त हाङ्गुके छुग ह्याङते छोसा भनेर भनेको छ हैन। ल अब के भन्नु त यहाँनिर आपाथु चाहिँ सबैभन्दा बेसी रहेछ है, त्यसपछि खोसीवन रहेछ, ए होइन, त्यसपछि त के रहेछ त बिल्ला रहेछ, त्यसपछि छुथेक रहेछ, सबैभन्दा कम चाहिँ के रहेछ त खोसीवन रहेछ है। ल यति मध्येमा अब हामीले यहाँ मिल्ने एन्सर छान्नु पर्यो। ल हाङ्गो किन्दुरी छुथेक छ छेल मानी सालगो सुम्निदा। छुथेक हेर्नुहोस् त, छुथेक भनेको अघि हामीले भनेको थियौँ एकल निवास हैन। खोसीवन भनेको चाहिँ सस्तो कोठा अथवा फ्लाइट हैन। ल बिल्ला भनेको चाहिँ यो 5 तला मुनिको हैन अपार्टमेन्ट भन्न मिल्यो हैन। ल भनेको सस्तो कोठा अथवा फ्लाइटमा पाउने अनि हाम्रो सार्वजनिक सुविधाहरू चाहिँ के त भन्दाखेरि त्यहाँको सुविधाको सामग्रीहरू चाहिँ के त सिसलहरू चाहिँ हामीले सार्वजनिक रूपमा प्रयोग गरिने भयो, टोयलेटहरू, बाथरुमहरू हैन, त्यहाँनिरको अरू सेथाकीहरू के गर्नुपर्ने भयो त भन्दा पब्लिक रूपमा प्रयोग गर्नुपर्ने भयो। यो चाहिँ हाम्रो के हो त भन्दा रुम रुममा अथवा फ्लाइटमा बस्ने जस्तो भयो। छुथेक भनेको सिङ्गल घर भयो। बिल्ला चाहिँ अलिक अग्लो हैन, अनि के भयो त भन्दा धेरै अग्लो होइन कि अलिकति अनि अपार्टमेन्टभन्दा अलिक सस्तो प्रकृतिको हाम्रो अपार्टमेन्ट, सानो अपार्टमेन्टहरू चाहिँ के हुने भयो त बिल्ला हुने भयो है। ल त्यसो भए छुथे केस छेल मानी सालगो सुनिदा भनेर भनेको छ हैन। अब हेर्नुहोस् त होइन नि त, सबैभन्दा बेसी त यो हो नि त हैन, त्यही भएर एक नम्बरको मिलेन है। ल आपाथु एसा सानुन दुरी अनि के भनेको त खोसीवन एसा सानुन फोदा छोगुम छक्सुमिदा। खोसीवन भन्दा चाहिँ थोरै छ, अलिक थोरै छ अरे हो। खोसीवन त यहाँ सबैभन्दा थोरै रहेछ हो, त्यो भए यो मिल्यो त मिलेन नि है। खोसीवन चाहिँ थोरै हो नि त हैन, खोसीवन भन्दा थोरै कम चाहिँ छ त अपाथु छैन नि त, सबैभन्दा बेसी छ। फिल्ला एसा सानुन साराम दुरी से बन्चेरो छक्सुमिदा भनेर भन्दैछ है। भनेको बिल्ला हेर्नु त, बिल्लामा बस्ने मान्छेहरू चाहिँ तेस्रो चाहिँ थोरै छ अरे। पहिलो थोरै भनेको के हो खोसीवन, दोस्रो थोरै भनेको छुथेक, त्यसपछि तेस्रो केमा आयो त बिल्ला। भनेपछि यो मिला मिल्ला जस्तो भएछ हैन। ल अर्कोमा पनि हेर्नुहोस् बा, यो पो मिल्छ कि छुथेके सानुन साराम दुरी ने बन्चेरो छक्सुमिदा भनेर भन्छ। छुथेकमा बस्ने चाहिँ चौथो चाहिँ थोरै छ अरे। चौथो थोरै भन्नुको मतलब के हो त भन्दा यहाँनिर चारैवटा छ भने चौथो थोरै भनेको सबैभन्दा थोरै हो नि त हो। चौथो थोरै भनेको के हो त थोरै पनि भयो, अनि चौथो थोरै भनेको पनि के हो त सबैभन्दा थोरै नै भयो नि त। सबैभन्दा चार, पहिलो थोरै भनेको के हो त सबैभन्दा के हो त धेरै जस्तो हुने भयो भने चौथो थोरै भनेको चाहिँ खोसीवन चाहिँ हो। तर यहाँनिर चाहिँ के भनेको छ त भन्दा फिल्ला भनेर भनेको छ। फिल्ला चाहिँ के हो त तेस्रो थोरै चाहिँ होला हैन। भनेपछि के भयो त 4 नम्बरको पनि मिलेन हैन। भनेको अब हाम्रो बिल्ला एसा सानुन साराम दुरी से बन्चे रो छक्सुमिदा तेस्रो चाहिँ थोरै छ भन्ने। अब हेर्नुहोस् त पहिलो थोरै, दोस्रो थोरै, तेस्रो थोरै हो। ल त्यसो भए छङदाबुन साम्बनिमिदा। ल अर्को नम्बरमा जानुहोस्। अर्को नम्बरमा चाहिँ के भन्दैछ त थाउम साजिनुल फोगो आल्सु इनुन गसुल मोसुमनिका भनेको तपाईँले बुझ्नुभएको कुरा चाहिँ के हो अरे त हैन, यो चित्र हेरेर चाहिँ हैन। यहाँनिर अब के भनेको छ छोङ्नो इगा भनेर भनेको छ। छोङ्नो इगा भनेको चाहिँ यो सौलमा भएको एउटा ठाउँको नाम हो है। के अरे त सौलमा भएको एउटा के त खोसी रुम हो है। ल यो छोङ्नो इगा यो चाहिँ हामी तपाईँहरू सौल जानुभयो भने यहाँनिर चाहिँ तपाईँहरूको ट्रेन स्टेसनबाट ट्रेनबाट जाँदाखेरि पनि तपाईँहरूको यहाँनिर चाहिँ छोङ्नो इगामा चाहिँ तपाईँहरू ट्रेनमा पनि के गर्नु त भन्दा छियाछल यक पनि रहेको छ हैन। त्यहाँनिर चाहिँ अर्को के पनि रहेछ त यहाँ बस देखाइरहेछ, बसु छङ्न्युजाङ पनि रहेछ है। के रहेछ त बसु छङ्न्युजाङ अथवा थमिनल पनि हुन सक्यो हैन हो। ल अनि तल हेर्नुहोस् त खङ्गाङ बुवा अनि हेङबोकुल खिदेर अनि खिदारिनुन भने खङ्गाङ भनेको स्वास्थ्य, हेङबोक भनेको खुसीलाई चाहिँ खिदारिनुन भनेको पर्खिरहेको के त खुम्यन छङ्न्युसो इम्निदा भनेको छ। भनेको खुम्यन भनेको के हो त नो स्मोकिङ जोन हैन, भनेको धुम्रपान निषेधित क्षेत्र हो। धुम्रपान निषेधित क्षेत्र भनेको स्वास्थ्य र खुसीलाई चाहिँ पर्खिरहेको धुम्रपान निषेधित छङन्युसो, यहाँ मैले छङन्युजाङ लेखेँ, छङन्युसो भनेको पनि के हो त? बस स्टप, के हो त? बस स्टप, बस रोक्ने ठाउँ है। अनि बस स्टप चाहिँ के त भन्दा धुम्रपान रहित बस स्टप हो भनेर भन्दैछ हैन। भनेको यहाँनिर चाहिँ धुम्रपान गर्नु नपाइने रहेछ भन्ने कुरा हो। यो चाहिँ के रहेछ त? एउटा छङन्युसो भनेको के त भन्दाखेरि बस बिसाउने ठाउँ रहेछ है। ल अब जानुहोस्, बसु छङन्युसोरुल खेकुथागे सायङ हेआम्निदा भनेर भनेको छ है। बसु छङन्युजाङ चाहिँ केकुथागे भनेको के हो त भन्दा सफा गरी चाहिँ प्रयोग गर्नुपर्दछ भनेर भनेको। अब यहाँनिर त्यस्तो कुराहरू केही पनि लेखेको छैन है, त्यही भएर नभएको कुरा हामीले नखोजौँ है। बसुरुल खिदारिल्थे अनि फान्दुसी छुरुल सयाम्निदा, बस प्रयोग गर्दाखेरि चाहिँ फान्दुसी भनेको के हो त? अनिवार्य। छुरुल भनेको चाहिँ यो छुलबाट आएको है, छुल भनेको चाहिँ यो के हो त? लाइन भन्ने अर्थ दिन्छ है। छुल भनेको लाइन चाहिँ के गर्नुपर्छ अरे त? लाइनमा चाहिँ सदा भनेको के हुने भयो त? उभिनु होइन, सदा भनेको उभिनु। त्यही भएर के हो त भन्दा लाइनमा उभिनुपर्छ भन्ने कुरा गर्दैछ। अब यहाँनिर त्यस्तो नियमहरूको बारेमा केही पनि दिएको छैन है। ल यी बसु छङ्नुजाङ्गेछ थाम्बेरुल फ्युमेन आन्दैमिदा हो, यो बसको स्टपमा चाहिँ चुरोट पियो भने हुँदैन भनेर भन्दैछ हैन। अर्कोमा के भनेको छ त? खङ्गाङुल उइएस अनि थेजुङ फ्योथोङ इयोङ हे हाम्निदा, स्वास्थ्यको लागि चाहिँ सार्वजनिक सवारी प्रयोग गर्नुपर्दछ, यो कुरा पनि गरेको छैन हैन। के भनेको छ त भन्दा खुम्यान छङ्नुसो उम्निदा भनेको के भयो त भन्दा धुम्रपान निषेधित के हो त भन्दा छङ्निसो भनेको बस स्टप हो। त्यही भएर यी वन छङ्नुजाङ्गेसनुन के भयो त थाम्बेरुल फ्युम्यान आन्दैमिदा हैन। यहाँनिर पनि त्यही दिएको छ, खुम्यान छङ्नुसो इम्निदा हो, मिल्यो मिल्यो है, भनेको छङदाबुन साम्बन इम्निदा। ल अर्कोमा जानुहोस्, 23번 है, 13번 문제 봅시다 है। 오후 6시 이후에 영화를 보려고 합니다. 려고ले विचार गर्नु भनेको थियो हैन। अनि 몇 회표를 사야 합니까 भनेर भन्दैछ है। ल भनेको के भने त ओहु भनेको दिउँसोको 6 बजेको पछाडि चाहिँ 영화 보려고 합니다। 영화 भनेको फिल्म हेर्ने विचार गरे, 몇 회 भनेको कति पटक भनेर भनेको है। होइले चाहिँ के जनाउने भयो त? यसले चाहिँ अर्को ड्रामाहरूमा चाहिँ एपिसोड पनि जनाउँछ। के जनाउँछ अरे त? एपिसोड, कति एपिसोड चल्दैछ त ड्रामा, 50, 60, 70 हैन, हो यस्तो कुराहरू पनि जनाउने हुन्छ। र यहाँनिर चाहिँ होइले चाहिँ यहाँ पटक भनेको पहिलो, दोस्रो, तेस्रो है। अब यसरी दिँदाखेरि सिरियल्ली दिँदाखेरि है, अब इल होइ भनेर भनेको छ, बेलुकाको कुरा गरिरहेको छ भने यो सुरुमा चाहिँ के भनेको त 9 यहाँ एएमबाट सुरु भएको भनेर हामीले सिरियल्ली उता गएको भनेर सम्झिनु पर्ने हुन्छ है। भनेपछि अब तपाईँले 6 बजे पछाडिको होइन हो, अनि यहाँनिर के भनेको छ त भन्दा 6 बजे पछाडिको चाहिँ हेर्नु पर्यो भने, तपाईँले फिल्म हेर्नु पर्यो भने चाहिँ कति बजेको टिकट बुकिङ गर्नुपर्छ भन्छ। अब यहाँनिर हेर्नुहोस् त, एउटा एक पहिलो सिफ्ट 9 बजे रहेछ, त्यहाँबाट 11 बजे, त्यहाँबाट 1 बजे, त्यसपछि 3 बजे, त्यसपछि 5 बजे, अनि कति बजे रहेछ त 7 बजे। 5 बजेले भ्याउनु भयो? भ्याउनु भएन है। ल के त हामीले त 6 बजे पछाडिको हेर्नुपर्ने छ नि त हो। त्यसो भए 6 बजे पछाडि त हामीले के गर्ने त भन्दा 7 बजेको हो भने चाहिँ ठ्याक्कै भेटिन्छ नि त हो। त्यसो भए हामीले कति बेलाको टिकट काट्नु पर्यो त भन्दा छैटौँ पटकको टिकट चाहिँ काट्नुपर्ने भयो। त्यो भए हामी अब यो खोइ खोज्दै जान्छौँ, कतिमा छ त भन्दा साम्बन, त्यही भएर साम्बन हिँड्दा है। भनेको मिल्ने एन्सर चाहिँ कतिको हुन्छ त 3 नम्बरको हुने भयो है। बुझ्नुभयो? ल अर्कोमा जाउँ है, सिप्साबन। सिप्साबनमा के भन्दैछ त भन्दा थाउम सल्म्याङुरो मान्नुन अहुइरुल खरुसिप्सियो दिए, अनि के त तलको वर्णन अनुसारको मिल्ने अहुई भनेको शब्दावली छान्नुहोस् भनेर भन्दैछ। ल हेरौँ है त। ल सुदोग्वान खुन्छा एनुन ख्यङबोक गुङवा छाङदक गुङी इस जोसन सिदे के भने त खोङ्गुरी छाल फोजन्दय इसुम्निदा। ल भनेको के भन्दैछ त भन्दा सुदोगन भनेको चाहिँ के अरे त राजधानी एरिया हो, अनि खुन्छ भनेको नजिक हैन। राजधानी एरिया नजिकैमा चाहिँ के छ अरे त ख्यङबोक कुङ भनेको ख्यङबोक दरबार है, छाङदक कुङ भनेको छाङदक दरबार इस भएर छोसन सिधे भनेको जोसन काल भनेको है, त्यो जोसन राजाको पालामा भनेर अथवा जोसन कालको पालामा है। सिधै खोङ्गुरी भनेको, खोङ्गुल भनेको चाहिँ के हो त? राजदरबार है। ल राजदरबारलाई चाहिँ के भन्छ त? छाल फोजनदैया इस्मिदा, फोजनदैदा भनेको चाहिँ के अरे त? संरक्षित गरिनु भनेको है। के अरे त? अब छाल फोजनदैया इस्मिदा भन्यो भने राम्रोसँग चाहिँ के गरिएको छ त? संरक्षण गरिएको छ भनेर भनेको है। ल त्यसो भएदेखि अब यो के को बारेमा कुरा गरेको त भनेर भन्दा युम्यङहान थोसी सहरको बारेमा कुरा गरेको त, सहरको बारेमा होइन नि त, सुदोगनको वरिपरि भएको चाहिँ दरबारहरूको बारेमा कुरा गरिरहेको छ होइन हो। त्यसो भए के भयो त? सुदोगवन भनेको के रहेछ? राजधानी एरिया, त्यसको बारेमा पनि कुरा गरेको छैन, त्यो भित्रको कुरा गरेको छ। छन्थोङ माउल भनेको चाहिँ, छन्थोङ भनेको के हो त? परम्परागत माउल भनेको के हो त? गाउँ। के भनेको रे? परम्परागत गाउँ भनेर भनेको छन्थोङ माउल भनेर भनेको भयो है। ल अब अर्को के भनेको छ त भन्दा मुनवा युसान है। मुनवा युसान भनेको चाहिँ के हो त? सांस्कृतिक सम्पदा भनेर भनेको क्या, भनेको जुन यो चाहिँ के हो त भन्दा विश्व सम्पदा अनि के त संरक्षण सूचीमा परिएको छ, त्यो उहरू चाहिँ के हो त? सांस्कृतिक सम्पदाहरू हुने भयो। अब यहाँनिर के भयो त भन्दा यहाँनिर ऐतिहासिक अथवा सांस्कृतिक सम्पदाभित्र पर्ने हुन्छ यो हाम्रो राजदरबार, ऐतिहासिक स्थलहरू पहिलाको के हो त भन्दा इतिहास बोकेको स्थलहरू। अनि त्यसलाई चाहिँ हाम्रो यहाँनिरको नेपालमा पनि त राष्ट्रिय निकुञ्जहरू, शिकार आरक्षीहरू होइन, विभिन्न उहरू चाहिँ के भरेको छ त भन्दा यहाँको विभिन्न मन्दिरहरू, मठ मन्दिरहरू, पुराना मठ मन्दिरहरू विश्व सम्पदा सूचीमा परेका छन् नि हो। त्यस्तै यो मुनवा युसान चाहिँ के हो त भन्दा सांस्कृतिक सम्पदा भनेको चाहिँ के हो त भन्दा यो चाहिँ विश्व सम्पदा सूचीभित्र परेको सम्पदा हो। त्यही भएर के भयो त हाम्रो यहाँनिर के कुरा गरिरहेको छ भन्दा यो मुनवा युसानको बारेमा कुरा गरिरहेको छ है त। ल अर्कोमा जानुहोस्। ल सिबो बनाउन जानुहोस्। थोरा थानिम्य भनेको छ। थोरा खाँदा अथवा थोरा थानिदा भनेको के हो त भन्दा ओहोर दोहोर गर्नु अथवा के हो त त्यहाँनिर चाहिँ घुमफिर गर्नु भनेको है। थोरा थानिम्य अनि खुग्याङ हागना नोल्सु इद्दोरोग यरखाजी सिसरिना नोरी खिगुरुल अनि खाछुवा नौन खोस मारामिदा भनेर भनेको छ है। ल अब हेर्नुहोस् त, थुर थानिम्य भनेको के त ओहोर दोहोर गर्दै गर्दाखेरि चाहिँ के गर्यो भने त खुग्याङ हागना भनेको अवलोकन गर्ने अथवा नोल्सु इद्दोरोग भनेको रमाउन सक्ने गरी है। दोरोगले चाहिँ के जनाउँछ त भन्दा ने गरी भन्ने अर्थ दिन्छ र नोल्सु इद्दोरोग भनेको त नोल्दा भने खेल्नु, घुम्नु, रमाउनु होइन, रमाउन सक्ने गरी। यरखाजी भनेको विभिन्न प्रकारको, सिसल भनेको के हो त सुविधाको सामग्री भन्ने भयो होइन। ल विभिन्न किसिमको सुविधाको सामग्रीद्वारा चाहिँ अनि सुविधाको सामग्री अथवा नोरी खिगु भनेको के त खेल औजार भनेर भनेको है। खिगु भनेको औजार भयो। खेल खेल्ने औजारहरू के हुन्छ त रोटेपिङ होइन, के हुन्छ त्यो जस्तो हाम्रो खेल खेल्ने भनेको फन पार्क हुँदै जानुभयो भने त्यहाँनिर फन पार्कहरूमा विभिन्न किसिमको रमाउने ठाउँहरू छ नि, हो त्यो कुराहरूमा त्यो खेल्ने कुराहरू के हुने भयो त भन्दा नोरी खिगु भयो है। खाच्छुदा भनेको मिलाउनु भनेको अथवा के हो त मिलाउनु अथवा यहाँनिर मिलाएर हुने भयो अनि होइन, मिलाएर चाहिँ नहुन राखिएको खोदिमनिदा भनेर भनेको छ, खोसिमनिदा भनेको स्थान हो भनेर भन्दैछ है। ल अब यो के को बारेमा कुरा गरेको होला त है। ल सुरु गर्नुहोस्। एक नम्बरमा के भनेको छ त यगवान भनेको छ। यगवान भनेको चाहिँ के हो त? यगवान भनेको होटेल भनेर भनेको है। होटेल भनेको के हो त? होटेल हो। होटेललाई के पनि भन्दो रहेछ त? यगवान पनि भन्दो रहेछ है। अब थेमाफाखु भनेर भनेको छ। थेमाफाखु भनेको चाहिँ नोरीखोङवान भनेर भनेको के अरे मनोरञ्जनात्मक पार्क भनेर भनेको भयो है।
युएनजी भनेको के हो त? यो ऐतिहासिक स्थल हामीले हेरिसक्यौँ। फादात्का भनेको के हो त? यो सामुद्रिक तट भनेको भयो हो। ल अब के त ओहोर दोहोर गर्ने, जाने आउने गर्ने अनि अवलोकन गर्ने र रमाउन सक्ने चाहिँ विभिन्न किसिमको चाहिँ सुविधाको सामग्री भएको र खेलको सामग्री भएको अनि खेलको सामग्रीहरू चाहिँ मिलाएर राखेको ठाउँलाई चाहिँ के भनिन्छ त भन्दा नोरीखोङवन, मनोरञ्जनात्मक पार्क है। छङदाबुन इबनिमनिदा भनेको 2 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर भयो है। ल बुझ्नुभयो होला। अर्को नम्बरमा जानु होला सिमन्युकबन बुथ सिपछिरबनमा जानुहोस्। थाउम खुरुलीको मोसे थेहान खुरिन्जी खोरु सिप्सियो के को बारेमा चाहिँ हरफो छान्नुहोस् भनेर भन्दैछ हो। ल हेर्नुहोस् त, थेहान मिङ्गु केस छुरो सायङ दैनुन छुग ह्याङथे जुङ हानारो हैन भनेको गणतन्त्र कोरियामा चाहिँ रिपब्लिक अफ कोरियामा चाहिँ छुरो प्राय जसो चाहिँ के भने त सायङ दैनुन प्रयोग गरिने छुग ह्याङथे भनेको के अरे त आवासको प्रकार है। जुङ हानारो भनेको जुङ भनेको के हो त मध्ये, त्यति मध्येमा भन्न खोजेको। हानारो एउटाको रूपमा चाहिँ के त खेइन फाङवा, खेइन भनेको पर्सनल, पर्सनल, फाङ भनेको कोठा र खोङयोङ भनेको के हो त सार्वजनिक है। खोङयोङ सिसरोल खाछुन फिख्योजक छरेमान ह्याङथे छुग खोङ्गानी निदा। के भने त गेइन फाङ भनेको के अरे त पर्सनल कोठा अथवा खोङयोङ सिसल भनेको के अरे त सामुदायिक सुविधाको सामग्रीहरूलाई चाहिँ खाछुन मिलाएर चाहिँ के त फिग्यो जग भनेको फिग्यो आधा भनेको के हो त तुलना गर्नु भनेको तुलनात्मक रूपमा भन्ने हुन्छ फिग्यो जग आएपछि है। छर्यम आधा भनेको सस्तो, छर्यम आधा अनि छर्यम्यान भयो भने सस्तो मात्र होइन, सस्तो हुनुबाट ह्याङथे भनेको प्रकार अरे होइन। सस्तो प्रकारको छुग खोङ्गाङ हिँड्दा भनेको के अरे त आवासको चाहिँ के हो त खोङ्गाङ भनेको के अरे त स्थान हो भनेर भन्दैछ है। ल भनेको गणतन्त्र कोरियामा चाहिँ प्राय जसो चाहिँ प्रयोग गरिने अनि के त छुग ह्याङथे भनेको के अरे त आवासको चाहिँ प्रकार मध्येमा एउटा, अनि गेइन भनेको पर्सनल फाङ भनेको कोठा वा अनि सार्वजनिक सेवाहरू चाहिँ मिलाएर राखेको, अनि फिग्यो जकिन भनेको के अरे त तुलनात्मक रूपमा चाहिँ सस्तो प्रकारको चाहिँ बसाइ आवासको के हो त स्थान हो भनेर भन्दैछ है। ल अब के को बारेमा कुरा गरेको त यो अब सामुदायिक रूपमा पनि प्रयोग गर्न सकिन्छ अरे। वान रुम, वान रुम भनेको त सिङ्गल भइहाल्थ्यो होइन। फिल्ला भनेको के हो त फिल्लामा चाहिँ के गर्न सकिन्छ त्यो अलिक सस्तो खालको फिग्यो जकिन छरेमान भनेको छ, सस्तो हुँदैन, अलिकति महँगो नै हुने हुन्छ होइन। र आपाथु भनेको आपाथु भइगयो होइन, त्यो चाहिँ अब धेरैजना बस्ने अथवा धेरै तला भएको भन्ने हुन्थ्यो भने अब यो चाहिँ के हो त भन्दा खोसीवन, खोसीवनको बारेमा अघि भनिसकेको छ, सस्तो र के त भन्दा सार्वजनिक रूपमा चाहिँ त्यहाँको सेवा सुविधाहरू प्रयोग गर्न मिल्ने खालको के हो त आवास होइन। त्यहाँभित्र चाहिँ तपाईँहरूले एउटा रुम पनि प्रयोग गर्न मिल्यो, फ्लाइट पनि लिन मिल्यो होइन, अनि तपाईँको तरिकाले बस्न मिल्यो, तर त्यहाँको सेवा सुविधाहरू चाहिँ के हुन्छ त भन्दा अलिक लग्जरी चाहिँ हुँदैन भन्ने कुरा भएको थियो केमा त भन्दा खोसीवनमा है। ल 4 नम्बरको एन्सर। ल अर्कोमा जानु होला। ल सिप्सिलवन, सिप्सिलवनमा के भनेको छ त अब छुरो प्राय जसो खाजो किना परिवार अथवा सोग्युमो भनेको छ। यो ख्युमो भनेको आकार हो, सोख्युमो भनेको चाहिँ सानो आकार भनेर भनेको है। अनि खुरुप भनेको छ, यो त ग्रुप नै भइगयो है, ग्रुप। थानुइरो भनेको थानु इकाइको रूपमा चाहिँ इयोङ हानुन सुकपाक सिसल्लो भनेको प्रयोग गरिने सुकपाक भनेको चाहिँ के हो त आवास, सिसल भनेको सुविधाको रूपमा। अनि खाजङ छिप भनेको छ, खाजङ छिप भनेको चाहिँ के हो त भनेको के हो त पारिवारिक घर है, पारिवारिक भयो हैन। खाचुन भनेको खातुन पारिवारिक घर भनेको तपाईँको परिवारको घर जस्तै नै के त फुनुइगी वा भनेको फुनुइगी भनेको चाहिँ वातावरण भनेको है, वातावरण र होथेल सुजुनी भनेको होथेल भनेको होटेल भइगयो, सुजुन भनेको स्तर लेभल भनेर भनेको है। होटेल लेभलको फेनुसिसरुल खाच्छुन भनेको फेनुसिसल भनेको के अरे त सुविधाको सामग्रीहरू चाहिँ के गरेको भन्दा मिलाइएको खोत मालामिदा भनेर भनेको छ। स्थानलाई चाहिँ के भनिन्छ अरे त भनिन्छ भनेर भन्दैछ है। प्रायः जसो चाहिँ परिवार अथवा सानो आकारको ग्रुपको एकाइलाई चाहिँ प्रयोग गर्न सकिने आवास सुविधा चाहिँ के त पारिवारिक घर जस्तै नै हैन वातावरण भएको र होटेलको जस्तो नै स्तर भएको है सुविधाको सामग्रीहरू मिलाइएको ठाउँलाई भनिन्छ भनेर भन्दैछ हैन। त्यसो हो भने अब यो के को बारेमा कुरा गरिएको हो त भन्दाखेरि यो फेन्सन भनेको चाहिँ यो कटेज जस्तो हो है। हामीले अब एक्चुअली भन्दा कटेज भन्नु बित्तिकै तपाईँले चाहिँ फेरि सानो सानो कटेज भन्ने हो यहाँनिर, तर यहाँनिर चाहिँ विभिन्न किसिमको त्यो तपाईँलाई एउटै परिवारको लागि अथवा एउटैलाई चाहिँ एउटा कटेज सिँगै गरेर त्यहाँनिर चाहिँ विभिन्न किसिमको फ्यानुसिसल भनेको सुविधाको सामग्रीहरू चाहिँ त्यहाँनिर गरेको तपाईँलाई चाहिँ चाहिने सामानहरूदेखि लिएर तपाईँलाई चाहिँ आवश्यक कुराहरू देखेर हर कुराहरू तपाईँको सुविधाको लागि चाहिँ सुविधाजनक तरिकाले तपाईँले बस्न सकिने ठाउँलाई चाहिँ के भनिन्छ त यो फेन्सन भनेर भनिन्छ है। यगवान भनेको यही होटेल भइगयो है। ल युसु होस्टेल भनेको युथ होस्टेल भइगयो, आपाथु भनेको आपाटु भइगयो। यो चाहिँ हाम्रो के को बारेमा कुरा गरिएको हो भन्दाखेरि चाहिँ फेन्सनको बारेमा कुरा गरेको। यसमा चाहिँ विभिन्न किसिमको सेवा सुविधा हुने, तर तपाईँले चाहिँ एउटा के त सिङ्गल घरै सानो त्यहाँनिर चाहिँ आवास बनाइदिएको हुन्छ, त्यहाँनिर चाहिँ तपाईँले सानो ग्रुपहरू लिएर चाहिँ बस्नको लागि चाहिँ एउटा त्यो स्थानै लिएर चाहिँ बस्न सक्नुहुन्छ। त्यो चाहिँ के हो त फेन्सन है। ल अर्कोमा जानु होला। ओके, अब हामी फेरि सिफालमनमा जाउँ है। सिफालमनमा के भनेको छ त भन्दा इरबनी रुन मुलगन फुन्सिल मुरुल अनि फुन्सिल मुरुल छातको सिप्सुमिदा है। भनेको फुन्सिल मूल भनेको चाहिँ के हो त भन्दा हराएको सामान भनेको इरबरिन भनेको पनि हराउनु भनेर भनेको है। हराएको सामान फुन्सिल मूल भनेको नि हराएको सामान है। छातको सिप्सुमिदा खोज्ने इच्छा छ। फुन्सिल मूल फोगन्सो फ्योजिनुन भनेको हराएको सामानको चाहिँ के त स्टोर गर्ने चाहिँ फ्योजी भनेको चिन्ह चाहिँ अनु घसिम्निका कुन चाहिँ हो भनेर सोधिरहेछ है त। ल त्यसो भए अब हामी यहाँनिर के के को चित्र हो त सर हेरौँ है त। ल यो चाहिँ के को चित्र हो त भन्दा के भने त यसलाई चाहिँ हामीले टिकट फालखुप्की भनेर भन्यो है। भनेको टिकट फालखुप्की भनेको चाहिँ के हो त टिकट फाल्दा भनेको बेच्नु, फालखुप फाल्दा भनेको बिक्री गर्नु र गी भनेको के हो त खिगेबाट आएको के भयो त भन्दाखेरि यो चाहिँ के भयो त भन्दा टिकट बेच्ने चाहिँ के हो त मेसिन भन्ने अर्थ लाग्ने भयो हो। ल अब अर्कोमा जानुहोस्। अर्को नम्बरको चाहिँ के हो त भन्दा सुहामुल खातु है। भनेको सुहामुल खातु भनेको चाहिँ यो चाहिँ सामानहरू लगेजहरूलाई चाहिँ गर्ने, खातु भनेको चाहिँ कात भनेर भनेको हो। यो चाहिँ के भयो त अनि ट्रे हैन, लगेजलाई चाहिँ ओसार पसार गर्ने ट्रे भयो। अब यो चाहिँ टिकट बेच्ने ठाउँ हाम्रो के हुने भयो त भन्दा मेफ्योसो हुने भयो हो। यो पनि के हो त टिकट बिक्री गर्ने स्थान नै हुने भयो। अब यो चाहिँ के भयो त भन्दा फुन्सिल मूल है, मूल अनि फोगन्सो हैन। ल भनेको के भयो त हराएको सामान स्टोर गर्ने स्थान है, स्थान भयो। यो के भयो त टिकट बेच्ने स्थान भयो हैन, मेफ्योसो हैन। यहाँनिर चाहिँ हाम्रो प्रत्यक्ष रूपमा चाहिँ तपाईले व्यक्तिबाट टिकट किनबेच गर्नुपर्ने भयो भने यो चाहिँ तपाईले के गर्ने भन्दा अटोमेटिक तरिकाले चाहिँ टिकट लिने ठाउँ है। अटोमेटिक रूपमा चाहिँ तपाईले के त कार्ड लगाएर चाहिँ के गर्ने त भन्दा टिकटहरू चाहिँ भन्दा अब तपाईको ट्रेनको टिकटहरू अरू टिकटहरू चाहिँ तपाईहरुले अटोमेटिक लिने ठाउँ भयो हैन। यो चाहिँ लगेज ओसार पसार गर्ने ट्रे भयो हैन। अब यो भने टिकट बेच्ने स्थान भयो भने हामीले खोज्दैछौँ चाहिँ के त भन्दा फुनसिल मूल फोकन्सो भनेको यो सिग्नल चाहिँ के हुने रहेछ त हराएको सामग्रीहरू चाहिँ स्टोर गर्ने अथवा त्यहाँनिर चाहिँ भेला गर्ने ठाउँ अथवा जम्मा गर्ने ठाउँ छङदाबुन साबन हिम्निदा। 4 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुने भयो है त। ल बुझ्नुभयो होला। ल अर्को नम्बरमा जानुहोस्। अब हामी अर्को नम्बरमा जाउँ। सिपकुबन बुथ इसिप भन थाउम खुरे थ्यान सलम्याङरो मान्नुन गसुल खुरुसिप्सियो हैन भनेको दिएको अनि के त हरफको बारेमा चाहिँ वर्णन गरिएको चाहिँ मिल्ने कुरा छान्नुहोस् भनेर भन्दैछ। अब यहाँनिर हामी अब हरफ पढ्नतिर लागौँ है त। हाङ्गुगेसनुन कोरियामा चाहिँ यक्सा जकिन भनेको चाहिँ के हो त भन्दा ऐतिहासिक भनेर भनेको है। ल यक्सा जकिन मुनह्वा युसान भनेको के हो त सांस्कृतिक सम्पदा, अघि हामीले भनिसकेको छौँ है। ल सांस्कृतिक सम्पदा फुङबुहान भनेको चाहिँ भरिपूर्ण भनेको है। के अरे त भरिपूर्ण भनेको धेरै भनेको नारा हिम्निदा भनेको के हो त कोरिया चाहिँ ऐतिहासिक अनि के हो त ऐतिहासिक यक्साजकिन मुनहा युसान भनेको ऐतिहासिक सांस्कृतिक सम्पदाले चाहिँ भरिपूर्ण देश हो भनेर भन्दैछ हैन। ल सौरे नुन सौरमा भएको ख्यङबोकगुङ वा छाङदकगुङ भनेको सौरमा भएको चाहिँ ख्यङबोक दरबार र के त छाङदक दरबार जोसन सिधै खन्छु खानुन भनेको खन्छु खादा भनेको चाहिँ निर्माण गरिएको भनेर भनेको है। खन्छु कानुन निर्माण गरिएको खोसिमनिका भनेको स्थान हो है। ख्यङछुनुन ख्यङछु चाहिँ सिल्ला ए सुदोयत्तन भनेको के हो त सिल्ला भनेको चाहिँ एउटा सिल्ला तपाईँको त्यो राज्यकाल हैन, हाम्रो लिच्छवीकाल अथवा मल्लकाल किराँतकाल भने जस्तै त्यति बेलाको चाहिँ के त भन्दा सिल्ला राज्यको चाहिँ हैन सिल्लाकाल त्यति बेलाको राज्यको चाहिँ के भयो त भन्दा सुदो यतन भनेको सुदो भनेको के त राजधानी भएर रहेर चाहिँ सोदो यतन थोसिरो राजधानी भएको स्थान भएर थायाङहान मुनहा युसानी भनेको विभिन्न किसिमका सांस्कृतिक सम्पदाहरू फोजनदोय सुम्निदा समेटिएको छ भनेर भन्दैछ है। भनेको आन्दोङ एनुन आन्दोङमा चाहिँ हावै माओरी इको आन्दोङ भन्ने ठाउँमा चाहिँ हावै माउल भनेको हावै गाउँ छ र ख्यङजु एनुन ख्यङजुमा चाहिँ फुलगुक्सा वा सखुरामी इको है भनेको ख्यङचुमा चाहिँ के रहेछ त फुलखुक्सा भनेको के रहेछ त भन्दा एउटा हाम्रो जोसन सिधै भनेको जोसन कालको चाहिँ के हो त भन्दा एउटा त्यति बेलाको चाहिँ फुलकुक्सा भनेको फुलकुक बौद्ध विहार त्यति बेलाको चाहिँ जोसन कालको चाहिँ सबैभन्दा के हो त भन्दा उत्कृष्ट कलाकृति भनेर भनिन्छ हैन। त्यो चाहिँ के हो त फुलकुक्सा तपाईँको गुम्बा है भनेको के हो त बौद्ध विहार र सकुरलाम भनेको चाहिँ के हो त सखुलखुल भनेको सकुरराम भनेको चाहिँ ढुङ्गाको गुफा भनेर भनिन्छ है। खुल भनेको गुफा भनेको हो है। अनि के भयो त सकुरराम ढुङ्गाको गुफा रहेको अनि शिला हो सिल्लाको चाहिँ के अरे त फुलख्यो मुनहारुल साङजीखान भनेको के हो त भन्दा सिल्लाको चाहिँ फुलख्यो मुनुवा भनेको फुलख्यो भनेको के हो त बौद्ध धर्मको चाहिँ मुनुवा भनेको संस्कृतिलाई चाहिँ सान्जी खान भनेको चाहिँ जगेर्ना गर्ने मुनुवा युसानी सुम्निदा भनेको सांस्कृतिक सम्पदा हो भनेर भन्दैछ है। ल अब यहाँनिर तपाईँले यसमध्येबाट चाहिँ के गर्ने भन्ने त भन्दा वर्णन गरिएको मिल्ने कुरा छान्नुपर्ने भयो है। हाङ्गुकेसन हुन् कोरियामा चाहिँ युम्याङहान खोसी हानादो अप्सुम्निदा के भने त होइन है। मुनवा युसान थायाङहान यक्साजकिन मुनवा युसान हुल फुङबुहान नारायणनिदा भनेर भनेको छ। भनेपछि कोरियामा चाहिँ सांस्कृतिक सम्पदा चाहिँ एउटै पनि छैन भन्नु मिल्यो त मिलेन है। हाङ्गुकुन सेगेस युम्याङहान खोसुल मौगो इसुम्निदा भनेर भन्दैछ है। भनेको हाङ्गुकुन कोरियाले चाहिँ सेगेस भनेको विश्वमा चाहिँ युम्याङहान भनेको के हो त प्रसिद्ध खोसुल स्थानलाई चाहिँ मौगो इसुम्निदा। मौदा भनेको चाहिँ के हो?
मुदा भनेको भेला गर्नु अथवा जम्मा गर्नु भन्ने अर्थ दिन्छ। भनेपछि विश्वमा चाहिँ के गर्दैछ अरे त युमेङहान खोत भनेको के हो त भन्दा प्रसिद्ध स्थलहरू चाहिँ अनि मोगोइ सुम्निदा भनेको भेला गर्दैछ अरे। विश्वबाट हो त होइन नि त, त्यहीँनिरको मुनवा युसानलाई चाहिँ भनेको संस्कृति सम्पदालाई चाहिँ संरक्षण गरिरहेको हो नि त है। त्यही भएर 2 नम्बरको पनि मिलेन। यरकाजी यक्साजकिन छाङसोए फुङबुहान नारानुन हाङ्गुक हिम्निदा। विभिन्न प्रकारको ऐतिहासिक यक्साजकिन भनेको के हो त ऐतिहासिक छाङसोए भनेको स्थानद्वारा चाहिँ अथवा स्थानको चाहिँ फुङबुहान भनेको के हो त भरिपूर्ण नारानुन हैन, देश चाहिँ फुङबुहान भनेको के अरे त भरिपूर्ण देश चाहिँ कोरिया हो। अब यो हाम्रो माथिको वर्णन गरिए अनुसार चाहिँ हाम्रो मिल्ने एन्सर चाहिँ साम्बन हुन जान्छ हैन। अब सखुराम हागो सिल्लाए सुदोयतन आन्दोङ युमेङहान खोसिमनिक्रा भनेर भनेको छ है। ल आन्दोङमा चाहिँ के छ त सखुराम हागो के त सिल्लाए सुदो भनेर भनेको छ हो। सिल्लाए सुदो त केमा छ त, सिल्लाए सुदो चाहिँ केमा छ त भन्दा ख्यङजुमा हो नि त हैन। ल सखुराम त केमा हो त भन्दाखेरि आन्दोङमा नै हो भने, तर सिल्लाए सोदो चाहिँ अर्कोतिर पर्यो, त्यही भएर यो हाम्रो मिल्ने एन्सर भएन है, आन्दोङमा परेन है, त्यही भएर यो मिलेन। छङदाबुन साम्बनिम्निदा 3 नम्बरको एन्सर चाहिँ हाम्रो मिल्ने एन्सर हुन जान्छ है त। ल अब हाम्रो अन्तिम नम्बर 20 हेर्नु होला। हाङ्गुकेसन हुन कोरियामा चाहिँ थेग्युमो भनेको चाहिँ ख्युमो भनेको के अरे त आकार, थे भनेको ठुलो हैन, भनेपछि थे भनेको ठुलो है, ख्युमो भनेको के अरे त आकार हो, भनेको ठुलो आकार भनेर भनेको है। थे ख्युमो आपाथु भनेको ठुलो आकारको आपाथु, अनि थान्जी भनेको चाहिँ यो वासस्थान अथवा आवास भनेर भन्दा हुन्छ है। ल मान्खो धेरै छ र खोछुङ आपाथुदो पारुगे नुलगोइसुम्निदा। खोछुङ भनेको खो भनेको चाहिँ विभिन्न हैन, खो भनेको धेरै, छुङ भनेको तला हैन, के भयो त धेरै अनि तले, आपाथुदो अपार्टमेन्ट पनि पारुगे नुलगोइसुम्निदा छिटोसँग चाहिँ नुल्दा भनेको चाहिँ के हो त नुल्दा भनेको बढ्नु अथवा के हो त वृद्धि हुनु है, भनेको के त छिटो रूपमा चाहिँ वृद्धि भइरहेको छ अरे धेरै तलाको अपार्टमेन्टहरू पनि हैन। छैगुनेन हुन् वर्तमानमा चाहिँ आपाथुए खजुहानुन, वर्तमानमा चाहिँ अपार्टमेन्टमा खजुहानुन भनेको बसोबास गर्ने, फियुल भनेको छ है, यो भनेको चाहिँ दर भनेर भनेको है, दर चाहिँ ओसिप चोम खुप्रो भनेको 51.9% इगो छ र थान्दोक भनेको चाहिँ एकल, छुथेके खजुहानुन भनेको छुथेक भनेको के अरे त निवासमा, खजु आधा भनेको चाहिँ साल्दाको फिसुतानमाल भयो है, साल्दा भनेको के हो त बस्नु अथवा बसोबास गर्नु, यहाँनिर पनि के हो त बसोबास भन्ने अर्थ लाग्ने भयो हैन। भनेपछि खजुहानुन भनेको बसोबास गर्ने हैन, खजुहानुन फ्युल भनेको के अरे त दर हैन। छन्जे भनेको यहाँ लेखिदिन्छु है, छन्छे भनेको एग्रिगेट सबै है, हामी के त भन्दा सबै भनेको होल है, टोटल भनेर भनेको है। ल छन्जे टोटलमा सबैमा चाहिँ के सबै जनसङ्ख्याको चाहिँ सामसिप्रो छङदोदो अप्सुनिदा है भनेको 30% पनि छैन रे, केमा बस्ने त भन्दा एकल घरमा बस्ने हो। खिरिगो र फिल्लाए सानोन फ्युरी भनेको बिल्लामा बस्ने मानिसहरू भनेको के त 5 तलाभन्दा मुनिको अपार्टमेन्टहरूमा बस्ने दर चाहिँ छन्जे याक सिप्रो छङदो इको हैन भनेको के त भन्दा सबै कोरियाको टोटली जनसङ्ख्या मध्येमा चाहिँ 10% जति मात्र छ र छेगुनेनुन इरिन खागु भनेको एकल परिवार भनेर भनेको है। के भनेको अरे त एकल परिवार अथवा सिङ्गल व्यक्ति पनि भयो अथवा सिङ्गल परिवार भनेको दुईजनाको परिवारहरू जस्तो हैन। ल इरिन खागुगा छुङ्गा हामेन्छ, छुङ्गा हादा भनेको चाहिँ वृद्धि हुनु भनेर भनेको है। हाम्यन्सले दही, म्यन्सले के हुने भयो त दही भन्ने अर्थ लाग्ने भयो भने वृद्धि हुँदै One room in a officetel भनेर भनेको छ। अफिस थेल भनेको चाहिँ अफिसको होस्टेल भने जस्तै हो हैन। यहाँनिर चाहिँ तपाईहरुले अफिसमा चाहिँ तपाईहरुले अफिसले चाहिँ के हो त व्यवस्थित गरिदिएको तपाईहरुलाई घरहरू अथवा निवासहरू हुन्छ, त्यो चाहिँ के भयो त अफिस थेल हुने भयो हैन। तपाईहरुको अफिस अथवा कम्पनीहरूबाट दिएको त्यसलाई चाहिँ क्वार्टर भने जस्तो हुन्छ नि हैन। हाम्रो अफिसको क्वार्टर भनेर भनिन्छ नि हैन। अफिसहरूमा तपाईहरुले अब कर्मचारीहरूको चाहिँ क्वार्टर हुन्छ हैन। हो त्यस्तै यो चाहिँ के भयो त अफिसहरूले दिएकै के त आवास अफिस थेल। यस सानुन छलमुन सारामदुरी नुल गइसुनिदा हैन। अफिस थेल अथवा वान रुममा चाहिँ बस्ने चाहिँ मानिसहरू चाहिँ के हुँदैछ अरे त वृद्धि हुँदै गइरहेको छ भनेर भन्दैछ है। ल अब हामी अप्सनमा जाउँ। हाङ्गुकेसन हुन कोरियामा चाहिँ आपाथु फोदा होन्जा सानुन खागुगा मान्छुनिदा है भनेको आपाथु फोदा अपार्टमेन्ट भन्दा भनेको छ। यहाँनिर अपाथु ए सानुन सारामदुल फोदा भन्ने अलिक सुहाउँछ है। आपाथु ए सानुन सारामदुरुन फोदा होन्जा सानुन खागुगा मान्छुनिदा भनेको के अरे त भन्दा खागु भने पनि भयो। यहाँनिर पनि अपार्टमेन्टमा बस्ने मान्छेहरू भन्दाखेरि चाहिँ एक्लै बस्ने अथवा सिङ्गल बस्ने मान्छेहरू चाहिँ धेरै छन् भनेर भनेको छ होइन। बढ्दै चाहिँ गइरहेको छ, तर हाम्रो आदि फान फोदा थ चाहिँ के बस्छ त भन्दाखेरि भनेको आधीभन्दा बेसी चाहिँ 51.9% चाहिँ केमा बस्ने रहेछ त भन्दा अपाटुमा बस्ने रहेछ। त्यही भएर हाम्रो एक नम्बरको एन्सर मिलेन। हाङ्गुकेसन हुन छलबान हुन नमगे सारामदुरी थान्दोक छुथेकेस साम्निदा है भनेको कोरियनमा चाहिँ छलबानुल नम्दा, नम्दा भनेको चाहिँ ज्यादा हुनु अथवा कट्नु हो नि त है, ज्यादा हुनु है भनेको आधीभन्दा बेसी चाहिँ सारा मानिसहरू चाहिँ के गर्छ थान्दोक छुथेक भनेको के अरे त एकल निवास हैन, एकल घरमा चाहिँ बस्छ अरे हो त होइन। आधीभन्दा धेर त कहाँ बस्छ अपाथुमा बस्छ। थान्दोक छुथेकमा त के भन्छ 30% मात्र बस्ने हो नि त। त्यही भएर दुई नम्बरको पनि मिलेन। हाङ्गुकेसन हुन आपाथुगा सनो हानुन इयुनुन नोन्यन्दुर छुङसिम ते मुनिम निदा भनेर भनेको छ है। भनेको कोरियामा चाहिँ आपाथुगा सनो हानुन, सनो हादा भनेको अघि हामीले देखिसकेको छौँ रुचाउनु होइन। अब यहाँ सनो हानुन भएपछि रुचाउने है, इयुनुन कारण चाहिँ नोन्यन भनेको के अरे त बुढापाका होइन, बुढापाका होइन, नोइन पनि भन्ने सकियो है, नोइन पनि त्यही भयो है। दो छुङसिम भनेको, छुङसिम भनेको केन्द्रित भनेर भनेको है। के भनेको त र के भनेको त बुढापाकालाई केन्द्रित गरेको कारणले हो, हो त होइन नि त। यो बुढापाकाको उसलाई कारणले त हामीले अर्कै के पढेको छौँ त भन्दाखेरि अर्को छुथेक अथवा हाम्रो के भनेको छ त यहाँनिर दिएको छैन, मैले अहिले ठ्याक्कै बिर्सेँ है। ल यो मिलेन है। ल अर्कोमा जानुहोस्। योजुमुन वन रुम एस सानुन छलमुन सारामदुरी छम छम मानाजीको इसुम्निदा भनेर भन्दैछ है। भनेको आजभोलि चाहिँ वन रुम एस सानुन छलमुन सारामदुरी चाहिँ छमछम भनेको अझ चाहिँ होइन, छमछम भनेको झन् झन् भन्न मिल्यो है, छमझम। ल झन् झन् चाहिँ के भइरहेको छ त वृद्धि हुँदैछ अरे हो। यो चाहिँ इरिन खागु गा छुङ्गा हामेन्छ भनेको वृद्धि हुँदै अनि वन रुमिना अफिस थुरे सानुन छलमुन सारामदुरी नुलगै सुन्निदा वृद्धि हुँदैछ अरे नि त, झन् वृद्धि हुँदैछ अरे नि त। त्यही भएर यो जुमुन आजभोलि चाहिँ एकल निवासमा बस्ने जवान मानिसहरू चाहिँ अझ बढी झन् झन् चाहिँ के भन्दा मानाजीको सुन्निदा वृद्धि भइरहेको छ भन्ने कुरा आयो। ल त्यसो भए छङदा पनि के भयो त साबुन मिल्दा हाम्रो मिल्ने एन्सर चाहिँ 4 नम्बरको हुने भयो होइन। ल ल आजको तपाईँहरूले रिडिङ सेटको चाहिँ सल्म्याङ चाहिँ कतिसम्म बुझ्नुभयो है, तपाईँहरूले कन्फ्युज भएको कुराहरू सबै कुराहरूमा चाहिँ समाधान भयो होला भन्ने मैले विश्वास गरेको छु है।
तपाईहरुलाई भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला र आगामी दिनहरुमा पनि तपाईहरुलाई यस्तै भिडियोहरू, ग्रामरको भिडियो तथा हाम्रो यो सेटको भिडियोहरू चाहिँ लिएर नियमित रूपमा लिएर आउनेछु। आजलाई भने चाहिँ यतिकैमा बिदा दिनुहोस्। हस् त, नमस्ते, शुभ दिन।